अलिकति बाटो छोडिदिनु हजुर।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
आजको दिन नेपाली कला जगतको एउटा अपूरणीय क्षति हो र यो कला जगतले र नेपाली संस्कृतिले नै अत्यन्तै दुःखद क्षण हो। धन्यवाद।
अलिकति बाँकी छ, श्रद्धाञ्जली दिनु बाँकी हो।
सबैजना अलिकति पछाडि। काम गर्यौँ। त्यो दिदी आज हाम्रो बिचमा रहनु भएको छैन र उहाँको यो दिवंगत शरीरमा हामी श्रद्धासुमन पनि अर्पण गर्दछौँ। र पहिला यतिखेर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई कमरेड यहाँ आउनुभएको छ र फुलमाला अर्पण गरिसकेपछि 1 मिनट साइलेन्स अब्जर्भ गर्नेछौँ। पहिला साइलेन्स गरौँ र अहिले पहिला हामी 1 मिनटको मौन धारण गर्नेछौँ। सबैलाई यो मौन धारणमा सरिक होइदिनका लागि हार्दिक अनुरोध गर्दछु। समय सुरु हुन्छ अहिले।
उहाँ हाम्रो फिल्मको आमा नै हुनुहुन्छ। आज बहुत अग्रज दिदी, हाम्रो आमा, फिल्मी आमा। हुन त सबैलाई एक दिन जानु छ, तर के छ भनेदेखि दुःख लाग्छ। चिनोमा मैले उहाँसँग मेरो आमाको रोलमा खेल्नुभएको थियो उहाँले चिनो फिल्म गर्दाखेरि। र उहाँ जस्तो कलाकार अब मैले भन्नु पर्दैन, यो कुरा त सबैलाई थाहा छ, सब साथीभाइलाई थाहा छ। आज उहाँदेखि धेरै सिक्नु छ, हामीले सिकिरहेको थियौँ, अब अधुरो भयो। अब किनभनेदेखि उहाँ जस्तो कलाकार अब जन्मिन्छ जन्मिन्छ थाहा छैन मलाई, तर आजसम्म जन्मेको थिएन।
भन्नु नि पर्ने, यत्रो घाटमा छु भने तपाईँ
उहाँले जुन योगदान दिनुभएको छ यो नेपाल राष्ट्रलाई, आज अधुरो भएको छ र अब पुरा गर्नुपर्छ मिलेर हामीले है। अब उहाँको आत्मालाई शान्ति मिलोस्, उहाँको परिवारलाई शान्ति मिलोस्। मेरो घर र उहाँको घर नजिकै हो। उहाँलाई बहुत धेरै, म फिल्ममा आउन अगाडिदेखि नै म आमालाई चिन्थेँ, सुभद्रा आमालाई। फिल्मदेखि उहाँ राष्ट्रिय नाटकमा हुनुहुन्थ्यो, गर्थेँ म उहाँलाई।
हजुरले सम्बोधन आमा नै गर्नुहुन्थ्यो?
अनि उहाँ चाहिँ नाटकमा हुनुहुन्थ्यो। हाम्रो बसुना दिदी, भुवन दिदी, सुषमा साईजी, उहाँहरू सब हुनुहुन्थ्यो। अनि म त्यहाँ जाँदाखेरि, भाइ तपाईँ त हिरो बन्नुपर्ने मान्छे भनेर गर्नुहुन्थ्यो। दिदी अब खोइ त्यो सोचेको छैन मैले, यस तपाईँहरूलाई देख्दै आनन्द लाग्छ भन्थेँ। आज छ, अरू त के भनौँ भन्न सकिरहेको छैन मैले। उहाँको आत्मालाई शान्ति मिलोस्, उहाँको परिवारलाई धेरै धारण होस्। Thank you.
हजुरले कसरी सम्झिनुहुन्छ?
सुभद्रा राष्ट्रको बहुमुखी प्रतिभावान कलाकर्मी भनेर सम्झन्छु। नेपाल चलचित्रको यो अन्त्येष्टि पूर्ण श्रद्धाञ्जलीलाई जुन यो कार्य वास्तवमा म बारम्बार भन्दै आएको कुरा के भन्दाखेरि उहाँले चाहिँ धेरै दुःख पाउनुभयो यो क्षेत्रमा, नेपाली रङ्गमञ्च र चलचित्र क्षेत्रमा धेरै एउटा विशिष्ट श्रेणी भनेर हामीले यो नेपाल सरकारले एउटा उहाँलाई चाहिँ एउटा उपाधि दिएको थियो। तर पनि औषधि उपचार गर्दाखेरि चाहिँ हामीले चाहिँ सकेसम्म आफ्नो घरको औषधि पैसा लगेर गर्नु पाइनु परेन भनौँ न अब। र त्यो कारणले चलचित्र विकास बोर्डले नेपाल चलचित्र कलाकार सङ्घको पहलबाट उहाँलाई चाहिँ औषधि उपचार गरियो। तर विडम्बना अर्को कुरो के भन्दा संस्थानमा जागिर थियो, म पनि त्यसमा जागिर थिएँ। त्यो बेलाको कुरा मैले सम्झनै पर्छ। उहाँ जस्तो विशिष्ट श्रेणीको कलाकारहरूलाई पनि एउटा जिएमले चाह्यो भने अन्त्य गरिदिने एउटा प्रवृत्ति त्यो बेलामा थियो। त्यसको शिकार म पनि भएँ। जिएमले मलाई मन पराएन, म पनि एउटा रङ्गमञ्च बाल कलाकारदेखि नै मैले काम गरेँ। त्यस्तै गरी मभन्दा अग्रज दिदी उहाँलाई पनि अन्त्य गरिदियो। र त्यसपछि चाहिँ उहाँको एउटा आय स्रोत केही भएन, त्यसले गर्दा अलिक त्यसकारण पनि म अहिले पनि भन्दैछु कर्मीहरूको भविष्य चाहिँ सुनिश्चितताको चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर। तर हामी आज कलाकर्मीहरूलाई मात्र होइन, एउटा राष्ट्रलाई नै अपूरणीय क्षति भएको छ।
जहाँ मैले दिदीको पियरको रूपमा काम गरेको थिएँ। एउटा तिहारको गीत जुन अजम्बरी छ, दियो बाली साँझको, त्यति बेला अभिनय गर्न जाँदाखेरि दिदीले भनेका शब्दहरू मेरो जीवन रहन्जेलसम्म झलझल याद आउँछ मलाई। किनभने दिदीले जति बेला भारतीय मेकअप म्यानले मलाई एज उहाँको एजमा पुर्याउनलाई जुन मेकअप गरेको थियो, त्यति बेला दिदीले भन्नु, बाबु तिमी त ओठ निचोर्दा पनि दुध आउने बच्चा रहेछौ बाबु, मेरो छोरो तिमी छ, कसरी काम दिदीले। अब भर्खरै बिरामी हुँदा हस्पिटल जाँदाखेरि उहाँले गर्नुभएको थियो मलाई, छोरासँग भेट कुरा गरेँ मैले। जति बेला मैले आफ्नो अभिनय स्टेजबाट त्यतिबाट छोरीहरूलाई बाहिर निक्लिने नृत्य चलचित्रमा प्रवेश गरेर बेला होइन, खाँचो थियो।
अगाडि।